विक्रम सम्वत 2063 साल वैशाख 11 गते राजा ज्ञानेन्द्र शाहले नेपाल टेलिभिजन र रेडियो नेपाल मार्फत विघटन गरिएको प्रतिनिधि सभालाई पुनर्स्थापना गरेपछि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बने। यसपछि विक्रम सम्वत 2064 साल चैत्र 28 गते संविधान सभाको निर्वाचन भयो। सो आम निर्वाचनपछि माओवादी संविधान सभाको सबैभन्दा ठूलो दल बन्न गयो। विक्रम सम्वत 2065 साल जेठ 15 गते राति संविधान सभाको पहिलो बैठक बस्यो। सोही बैठकले राजतन्त्रको अन्त्य गर्यो र नेपालमा गणतन्त्र स्थापना भएको घोषणा गर्यो। नेपाल गणतन्त्रमा प्रवेश गर्ने बित्तिकै नेपालका राजनीतिक दलहरू देशको लागि भन्दा स्वार्थ सिद्धको लागि एक आपसमा लड्न थाले। सत्ताको लागि जस्तो सुकै षड्यन्त्र गर्न पनि पछि परेनन्। 15 वर्षको गणतन्त्रीय नेपालमा 14वटा सरकारहरू बने। कुनै पनि व्यवस्था आफैमा नराम्रो होइन, तर के नेपाली जनताले यही चाहेको हो? देश लुट्नेलाई कहिलेसम्म हामीले मौका दिइरहने? प्रजातन्त्रमा जनताको अधिकार सर्वोपरि छ भन्ने जान्दा जान्दै कहिलेसम्म हामी यसरी निरीह बनिरहने? यसबारे आम नेपालीले मनन गर्ने समय आइसकेको छ। वास्तवमा 15 वर्षमा 14वटा सरकारहरू कसरी बने र कसरी ढले, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। गणतन्त्रपछि विक्रम सम्वत 2065 साल श्रावण 6 गते भएको राष्ट्रपति निर्वाचनमा नेपाली कांग्रेस, एमाले र मधेसी जनअधिकार फोरमको त्रिपक्षीय गठबन्धनको कारण नेपाली कांग्रेसका डाक्टर रामवरण यादव विजयी भए भने माओवादीका उम्मेद्वार राम राजा प्रसाद सिंह पराजित भए। यस्तै उपराष्ट्रपति पदमा फोरमतर्फका परमानन्द झा विजयी भए। एमालेका सुभाष चन्द्र नेम्वाङ सभामुख भए। यस लगत्तै नेपालको राजनीतिले कोल्टी फेर्यो। नेपाली कांग्रेससँगको गठबन्धन तोडेर एमाले र मधेसी जनअधिकार फोरमले माओवादीसँग हात मिलायो र प्रधानमन्त्रीमा प्रचण्डलाई समर्थन दिने निर्णय गर्यो। विक्रम सम्वत 2065 साल श्रावण 31 गते प्रधानमन्त्रीको लागि भएको निर्वाचनमा कुल खसेको 577 मत मध्ये 464 मत प्राप्त गरी प्रचण्ड विजयी बने भने प्रतिस्पर्धी रहेका नेपाली कांग्रेसका नेता शेरबहादुर देउपाले 113 मत मात्र प्राप्त गर्न सफल भए। विक्रम सम्वत 2065 साल भदौ 2 गतेका दिन संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम निर्वाचित प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन राष्ट्रपति रामवरण यादवबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरे। शपथ ग्रहणको क्रममा प्रचण्डले ईश्वरको नाममा भन्ने नपढी नेपाली जनताको नाममा भनी शपथ लिए। यसरी शपथ लिए लगत्तै उनी शहीद गेट गए र शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरे। यसपछि मात्र सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालय गए र आफ्नो पदभार सम्हाले। नयाँ प्रधानमन्त्री बनेका प्रचण्डप्रति आम जनताको निकै आशा र भरोसा थियो। विगतमा ईश्वरको नाममा भन्ने शब्द प्रयोग गर्ने ठाउँमा प्रचण्डले जनताको नाममा भन्ने शब्द प्रयोग गरेकाले उनीप्रति आम जनताको सम्मान बढेको भनी केही व्यक्तिहरूको भनाई समाचार पत्रहरूले प्रकाशित गरे। तर जनताको आशा र भरोसा लामो समयसम्म टिक्न सकेन। नेपाली सेनामा माओवादी सेना समायोजनको विषयलाई लिएर तत्कालीन प्रधान सेनापति रुकमाङ कटवालसँग प्रधानमन्त्री प्रचण्डको तिक्तता बढ्दै गयो। सरकारले शान्ति प्रक्रियामा सहयोग नगरेको, सरकारको निर्देशन उल्लङ्घन गरेको, मन्त्रालयको निर्णय र निर्देशन अवज्ञा गरेको, नागरिक सर्वोच्चतालाई चुनौती दिएको जस्तो आरोप प्रधान सेनापतिलाई लगाइयो। यस्तै सेनाले कु गर्दैछ भन्ने हल्ला पनि फिजाइयो। यी आरोपहरू स्पष्टीकरणसम्म पुग्यो। यसपछि प्रधानमन्त्री प्रचण्डले प्रधान सेनापतिलाई अवकाश लिन नभए कारबाहीको सामना गर्न चेतावनी दिए।
बिस्तारै यो विवादले चरम रूप लियो। अन्तत प्रचण्ड सरकारले प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई हटाउने निर्णय गर्यो र रथी कुलबहादुर खड्कालाई कायम मुकाइम प्रधान सेनापतिमा नियुक्त गरियो। यो एकतर्फी निर्णयबाट माओवादीका साझेदार दलहरू सशङ्कित बने। यस लगत्तै नेकपा एमाले बैठक बहिष्कार गरियो भने मधेसी जनअधिकार फोरमले नोट अफ डिसेन्ट लेख्यो। सोही दिन एमाले सरकारलाई दिएको समर्थन फिर्ता लियो र सद्भावना पार्टी पनि मन्त्रीमण्डलबाट बाहिरियो। यसै दिन एमाले, कांग्रेस लगायत 18वटा दलका संविधान सभा प्रतिनिधिहरूले राष्ट्रपतिलाई भेटेर सरकारले प्रधान सेनापतिलाई पदबाट अवकाश दिन भनी गरेको निर्णय सच्याउन माग गरे। यति बेलासम्म देशको माहौल अत्यन्त नाजुक बन्न गयो। केही दिन अघिदेखि नै तराईका थारूहरूले 20 जिल्लामा आन्दोलन गरिरहेका थिए। सो आन्दोलनले हिंसात्मक रूप लिँदै गइरहेको थियो। यसबाट राजधानीमा खाद्य वस्तुको मूल्य अकासिँदै गयो। पेट्रोलियम पदार्थले राजधानी त्राहिमाम बन्न गयो। तर लाग्थ्यो प्रचण्डको सरकारलाई जनताको पीर मर्काप्रति कुनै चासो नै थिएन। स्वयं प्रधानमन्त्री प्रचण्ड प्रधान सेनापतिलाई सिधै छाड्ने अभियानमा लागिरहे। प्रधान सेनापतिको विवादले चरम रूप लिएपछि सरकारले प्रधान सेनापतिलाई हटाउने निर्णय गरेको 10 घण्टा भित्रै अर्थात् राति 10:30 बजे राष्ट्रपति रामवरण यादवले प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई नै कायम रहेको पत्र जंगी अड्डामा पठाए। यसरी राष्ट्रपतिले हस्तक्षेप गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिबाट असंवैधानिक कदम चालेर द्वैत सत्ताको स्थिति खडा गरियो भनी आरोप लगाए र विक्रम सम्वत 2066 साल वैशाख 21 गते टेलिभिजनबाट सम्बोधन गर्दै पदबाट राजीनामा दिए। यसरी एक वर्ष पनि नबित्दै माओवादी पार्टीले सत्ता छोड्नु पर्यो। देशका आम जनताले ठूलो आशा गरेर सत्तामा पुर्याएको ठूलो दल माओवादी पार्टीले पनि जनताको सपनालाई छताछुल्ल बनाइदियो। प्रचण्ड सरकारले जनताको पक्ष भन्दा पनि आफ्नो शक्ति प्रदर्शनतर्फ मात्र ध्यान दिइरह्यो। अन्तत आन्दोलन गर्नु र देशको नेतृत्व गर्नु फरक फरक विधा हो भन्ने सन्देशलाई यो सरकारले सिद्ध गरी छाड्यो। यसपछि फेरि सत्ताको लागि विभिन्न राजनीतिक दलहरूको फोहोरी खेल सुरु भयो। निकै लामो जोड घटाउपछि नेपाली कांग्रेसका सभापति गिरिजा प्रसाद कोइराला तथा नेता शेरबहादुर देउपाले एमालेका नेता माधव कुमार नेपाललाई प्रधानमन्त्रीको लागि प्रस्ताव पेश गरे, जसलाई एमालेका अध्यक्ष झलनाथ खनाल तथा स्वतन्त्र गरी 22 जना सांसदहरूले समर्थन गरे। विक्रम सम्वत 2066 साल जेठ 9 गते गणतन्त्र नेपालको दोस्रो प्रधानमन्त्रीमा माधव कुमार नेपाल निर्विरोध निर्वाचित भए। यसको 2 दिनपछि अर्थात् विक्रम सम्वत 2066 साल जेठ 11 गते सोमबारका दिन माधव कुमार नेपाललाई राष्ट्रपतिद्वारा पद तथा गोपनीयताको शपथ गराइयो। प्रधानमन्त्री बनेका माधव कुमार नेपाललाई पनि सत्ता चलाउन त्यति सहज भएन। गठबन्धन दलहरूलाई सन्तुष्ट पार्न पटक पटक गरी मन्त्रीमण्डल विस्तार गरे र मन्त्रीहरूको संख्या 44 पुर्याए। गिरिजा प्रसाद कोइरालाको दबावमा असोज 26 गते परराष्ट्र मन्त्री सुजता कोइरालालाई उपप्रधानमन्त्री पदमा नियुक्त गरियो। यसै समय ताका अन्य दलहरूका सदस्यहरूलाई पनि मन्त्रीबाट हटाउने र नियुक्त गर्ने कार्य दोहोरिरह्यो। यसरी यो सरकार सत्ता टिकाउनमा नै व्यस्त रहन गयो। बिस्तारै सत्तासीन एमाले पनि दुई धारमा विभाजित भए। एमाले नेता तथा अध्यक्ष झलनाथ खनाल माओवादीतर्फ ढल्किए भने माधव नेपाल र केपी ओली नेपाली कांग्रेससँग नजिकिन पुगे। यससँगै संसदमा सरकारले माओवादीहरूको चर्को विरोधको सामना गर्नु पर्यो। सरकार गठन भएदेखि नै विपक्षी लगायतको तीव्र दबाव खेप्दै आएका प्रधानमन्त्री माधव नेपालले अन्तत एक वर्षपछि अर्थात् विक्रम सम्वत 2067 असार 16 गते पदबाट राजीनामा दिए। राष्ट्रको नाममा सम्बोधन गर्दै उनले देशलाई अनिर्णय र अनिश्चयमा राखिरहनु उचित नहुने हुँदा राजनीतिक निकास र सहमतिको मार्ग प्रशस्त गर्न संसदमा बहुमत हुँदाहुँदै पनि आफूले राजीनामा दिएको बताए।
यसका साथै उनले शान्ति प्रक्रियाका कामहरू अविलम्ब पूरा हुने बताउँदै आएको माओवादीलाई ती वचन पूरा गरेर देखाउन चुनौती पनि दिए। यसरी माधव कुमार नेपालले माओवादीप्रति चरम असन्तुष्टि पोखे। माधव कुमार नेपालले प्रधानमन्त्रीको पदबाट राजीनामा दिए तापनि राजनीतिक दलहरूले उनको विकल्प दिन सकेन। देश लथालिङ्ग हालतमा चल्न थाल्यो। राजीनामा दिएको 7 महिनासम्म पनि अर्को सरकार बन्न सकेन। काम चलाउ प्रधानमन्त्रीलाई निकै अप्ठ्यारो पर्न गयो। ठाडै आरोप प्रत्यारोपमा उत्रिएका राजनीतिक दलहरू बीचको अविश्वास झन बढ्दै गयो। यी दलहरू यति निकृष्ट भए कि एक अर्काको अस्तित्वलाई नै स्वीकार्न चाहेनन्। यस्तो अवस्थामा नयाँ सरकारको गठनले कुनै गति लिन सकेन। यस्तैमा विक्रम सम्वत 2067 साल श्रावण 5 गतेका दिन प्रधानमन्त्रीका लागि तीन प्रमुख दलहरूबाट 3 जनाले उम्मेदवारी दिए। ती 3 जना उम्मेद्वारहरू माओवादीबाट प्रचण्ड, कांग्रेसबाट रामचन्द्र पौडेल र एमालेबाट झलनाथ खनाल थिए। अन्तरिम संविधान लागू भएको तत्कालीन संवैधानिक व्यवस्था अनुरूप कुनै दलको उम्मेद्वार प्रधानमन्त्रीमा निर्वाचित हुन सकेन। यसरी प्रधानमन्त्रीको लागि 16 पटकसम्म निर्वाचन भयो, तर कुनै परिणाम आउन सकेन। यस्तै अनिर्णित भइरहेर ठोस परिणाम ननिस्किने अवस्था भएपछि माओवादी अध्यक्ष प्रचण्डले उम्मेदवारी फिर्ता लिएर एमालेका अध्यक्ष झलनाथ खनाललाई सहयोग गर्ने निर्णय लिए। अन्तत विक्रम सम्वत 2067 साल माघ 20 गते व्यवस्थापिका संसदमा भएको मतदानमा खनालले 368 मत प्राप्त गरे भने अर्का प्रतिस्पर्धी नेपाली कांग्रेसका रामचन्द्र पौडेलले 122 मत र मधेसी जनअधिकार फोरमका विजय कुमार गच्छेदारले 67 मत प्राप्त गरे। यसपछि मात्र झलनाथ खनाल गणतन्त्र नेपालको तेस्रो प्रधानमन्त्रीमा निर्वाचित भए। यसै समयताका रामचन्द्र पौडेलको चर्चा देशव्यापी बन्न गयो। प्रधानमन्त्रीको लागि नेपाली कांग्रेसको तर्फबाट 17 पटक उम्मेद्वार दिएका उनी 17 पटक नै असफल भए। प्रधानमन्त्रीमा निर्वाचित भएको 3 दिनपछि अर्थात् विक्रम सम्वत 2067 साल माघ 23 गतेका दिन झलनाथ खनालले राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिए। प्रधानमन्त्री बनेका झलनाथ खनालले सरकार गठनमा सुरुदेखि नै असहजको सामना गर्नु पर्यो। शपथ ग्रहणकै दिन गृह मन्त्रालय कसले लिने भन्नेमा एमाले र माओवादी बीच विवाद सुरु भयो। दुवै दलले गृह मन्त्रालयमा दाबी नछाडेपछि सो दिन मन्त्री परिषद गठन हुन सकेन। यो विवाद यतिसम्म बढ्यो कि माओवादीको केन्द्रीय समितिको बैठकले सरकारमा नजाने बाहिरबाटै समर्थन गर्ने निर्णय समेत गर्यो। यसका साथै माओवादीले झलनाथ खनाललाई प्रधानमन्त्रीमा निर्वाचित गर्दा एमाले र माओवादी बीच भएको 7 बुँदे सम्झौतालाई अक्षरशः पालना गर्नुपर्नेमा जोड दियो। यसबारे एमालेको सकारात्मक धारणा नआएसम्म सरकारमा नजाने अडानलाई माओवादीले पुनः दोहोर्यायो। यही खिचातानी बीच विक्रम सम्वत 2067 साल फागुन 20 गते माओवादी सम्मिलित मन्त्री परिषदको गठन भयो। माओवादीले 11वटा मन्त्रालयहरू आफ्नो भागमा पारे। भागबण्डाको आधारमा बनेको सरकारले देश र जनताको बारेमा सोच्ने फुर्सद नै पाउन सकेन। नयाँ संविधान निर्माण सम्बन्धी कुनै पनि कार्य अघि बढ्न सकेन। बिस्तारै प्रधानमन्त्री झलनाथ खनालप्रति आफ्नै पार्टीका नेताहरूले आक्रोश पोख्न सुरु गरे। प्रमुख प्रतिपक्षी दल रहेको नेपाली कांग्रेस तथा मधेसी दलहरूले पनि झलनाथ खनाल सरकारको तीव्र आलोचना गर्न पछि परेनन्। अन्ततः नेपाली कांग्रेस, मधेसी दल र आफ्नै पार्टी एमाले भित्रबाट राजीनामाको लागि तीव्र दबाव आएपछि झलनाथ खनालले विक्रम सम्वत 2068 साल श्रावण 29 गते राति राष्ट्रपति रामवरण यादव समक्ष राजीनामा बुझाए। यसरी झलनाथ खनालको नेतृत्व रहेको सरकार 6 महिनापछि नै ढल्न गयो। यसपछि को प्रधानमन्त्री भए, उनले कसरी देशलाई अगाडि बढाए, यस बारेको विस्तृत विवरण अर्को अङ्कमा चर्चा गर्नेछौँ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्।
इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।